नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौं अनि विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौं। कार्यक्रममा सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयसँग सरोकार राख्ने पक्षको लाइभ धारणा समेत समेट्छौं। अनि हामीले उठान गरिरहेका विषयवस्तु र तपाई वरपरका कुनै पनि विषयवस्तुबारे जानकारी दिन चाहनुहुन्छ, तपाईहरुका कुनै पनि वरपरका विषयवस्तुबारे गुनासो गर्न चाहनुहुन्छ भने तपाई आम दर्शकका जिज्ञासा, चासो र तपाईहरुका गुनासोलाई समेत हामी कार्यक्रममा प्राथमिकताका साथ समेट्ने प्रयास गर्नेछौँ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध हुनेछ। टेलिभिजनको स्क्रिनमा उपलब्ध गरिएको टेलिफोन नम्बरमा जोडिएर तपाई प्रत्यक्ष कार्यक्रममा आफ्नो धारणा समेत राख्न सक्नुहुनेछ। हामीले उठान गरिरहेका विषयवस्तु र तपाई वरपरका कुनै पनि विषयको गुनासो व्यक्त गर्न चाहनुहुन्छ, आफ्ना विचार अभिव्यक्ति व्यक्त गर्न चाहनुहुन्छ भने तपाई आम दर्शकले समेत टेलिभिजनको स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा जोडिएर लाइभमा आफ्नो अभिव्यक्ति राख्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर कार्यक्रम अवधिभर खुला रहनेछ। अब लागौं आजका विषयतर्फ। यति बेला कतै पहिचानको आन्दोलन चलिरहेको छ, कतै आफ्नो भूमिमा अधिकार, खनजोत लगायतको अधिकार प्राप्त भूमि गुठीका नाममा राखिनुहुन्न भन्दै केही किसानहरू समेत काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। कतै आन्दोलनको मौसम चलिरहँदा काङ्ग्रेस र एमाले बीच बनेको यो जन्नै दुई तिहाईको सरकार भने हामीले स्थायित्व, विकास र देशलाई अगाडि बढाउने अभियान छेड्यौं, हामी सकारात्मक गन्तव्यमा छौँ भन्ने दावी गरिरहेका छन्। ताप्लेजुङको पाथिभरामा केबल कार निर्माणको विरोध गर्दै स्थानीयहरू आन्दोलित छन्। अरुण पूर्वका 9 जिल्ला उनीहरूले यति बेला बन्द गराएका छन्। मेची राजमार्ग र तमोर करिडोर अवरोध गर्दै आएको आन्दोलनरत समूहले माघ 20 र 21 गते 2 दिन अरुण पूर्वका 9 जिल्ला बन्द आह्वान गरेको छ। बन्दको प्रभाव पूर्वी नेपालमा केही आंशिक देखिएको छ। कोशी प्रदेशका पहाडी जिल्लाको जनजीवन प्रभावित भन्दा तराईका कतिपय जिल्लामा भने बन्दको सामान्य प्रभाव छ। माघ 12 गते बेलुकी मुकुमलुङ सांस्कृतिक कर्मीहरूमाथि सशस्त्र र नेपाल प्रहरीले दमन गरेको र गोली समेत हानेको, पाथिभरा केबल कार सीमित व्यापारी पोस्ने आयोजना बन्न नहुने, समुदायको हक अधिकारलाई राज्यले प्राथमिकता दिनुपर्ने भन्दै यातायात लगायतका बन्दको आह्वान गरेका आन्दोलनकारी दमन र प्रतिशोधको राजनीति भए थप सशक्त रूपमा उत्रिने दावी गरिरहेका छन्। आखिर ताप्लेजुङमा पाथिभरा केबल कार बनाउने अभियान अगाडि बढ्दै गर्दा मुकुमुलुङका स्थानीयहरू किन आन्दोलित भए त? उनीहरूले यो पाथिभरामा केबल कार बन्ने अभियानलाई कसरी लिएका छन् त? आन्दोलनकारीको केही प्रतिनिधि आवाज जोड्छौँ।
यहाँका आदिवासी भूमिपुत्रहरूले एउटा आस्था राख्ने पवित्र स्थल मुकुमलुङमाथि कथित व्यापारी, दलाल, भूमाफिया एउटा व्यक्ति विशेषले आफ्नो व्यापार विस्तार गर्दै गर्दाखेरि सिङ्गो राज्य शक्ति खनिएर त्यसमा सुरक्षा संयन्त्र पछि लागेर जुन तमाम यो भूमिमाथि गरिएको अत्याचार, यहाँका आदिवासीमाथि गरिएको दमन, यो सह्य र पाच्य छैन भनेर मैले पटक पटक आवाज उठाउँदै आइरहेको छु। केही समय अघि म मुकुमलुङमा पुगेको थिएँ। त्यहाँ यस्तो वातावरण छ जहाँ युद्धको झल्को दिन्छ। सयौं सशस्त्र प्रहरीहरू थुपारिएको छ। तीर्थयात्रीहरूलाई त्यहाँ त्रास छ। सहज ढङ्गले त्यहाँ आफ्नो नित्य सेवा गर्न पनि पाएका छैनन्। त्यो अवस्थामा अहिले मुकुमलुङ गुज्रिरहेको छ, जहाँ शान्तिको ध्वनि गुन्जुनु पर्ने त्यहाँ सशस्त्र प्रहरीहरूको बम बारुद र बन्दुक पड्किरहेको अवस्था छ। यी अवस्थाले राज्य नागरिकप्रति कति उत्तरदायित्व छ भन्ने गम्भीर प्रश्न उठाउँछ र हामीले शान्तिपूर्ण ढङ्गले केही समय अगाडिदेखि सशस्त्र प्रहरी बललाई त्यहाँदेखि हट्नुपर्छ। कथित दलाल व्यापारी चन्द्र ढकालले तत्काल मुकुमलुङ क्षेत्रबाट केबल कारका सबै कार्यहरू बन्द गरेर फिर्ता गर्नुपर्छ। हाम्रा पक्राउ परेका आन्दोलनकर्मी साथीहरूलाई बिना शर्त रिहाई गर्नुपर्छ।
भन्दै केही बुँदामा हामीले आन्दोलन गर्दै आएका छौँ। तर टस न मस भएर प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार अझ दमन गर्ने प्रक्रियामा अगाडि बढेको हुँदा हामी पनि तपाईँहरूले राज्य सत्ताले जस्तो सुकै हामीमाथि दमन गर्यो, हामी त्यसलाई त्यति नै प्रतिवाद र प्रतिकार गर्ने हामी यस आन्दोलनदेखि, यो सडकदेखि घोषणा गर्दछौँ। विशेष गरी किराँतीहरूले मात्रै होइन, यहाँ हिन्दूहरूले पनि उत्तिकै आस्था राख्ने एउटा पवित्र स्थल हो मुकुमलुङ पाथिभरा। आन्दोलनलाई व्यवस्था गरेर अझै यसलाई हिंसात्मक बनाउनेतिर, मुठभेडतिर धकेल्नेतिर राज्य चाहिँ अघि बढेको देखिन्छ। हामी अहिले निशस्त्र ढङ्गले अरुण पूर्वको 9वटा जिल्लाहरूमा बन्दको आह्वान हिजोदेखि आजसम्म गरिरहेको अवस्था हो र आज यो दमक चोकबाट हाम्रो आन्दोलनकर्मी साथीहरूलाई 3 जनालाई पक्राउ गरिएको छ, 4 जनालाई पक्राउ गरिएको छ। यो 3 घन्टाभित्र, 3 घन्टा समय अवधिभित्र हाम्रो आन्दोलनकर्मी साथीहरूलाई बिना शर्त रिहाई नगरिए भोलि मात्र होइन, हामी अनिश्चितकालीन आम हडताल गर्न बाध्य हुनेछौँ र हामी राज्यको जस्तो सुकै परिस्थितिसँग सामना गर्न तयार हुँदै हाम्रो आन्दोलन अझ सशक्त भएर अघि बढ्ने पनि म उद्घोष गर्न चाहन्छु।
अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीमा आबद्ध छुइनँ। म बिल्कुलै स्वतन्त्र व्यक्ति नरेन हाङ लिम्बू र मैले चाहिँ यस पहिचानको आन्दोलनमा अहिलेसम्म सहभागी हुँदै आउँदाखेरि 2080 साल जेठ 14 गते विराटनगरको देवकोटा चोकमा धेरैभन्दा धेरै कुटाइ खाएर चाहिँ घाइते योद्धा हो। र आज म घाइते भएर पनि कहिले पनि म घरमा बसिनँ। म जहिले पनि पहिचानको आन्दोलनमा यसरी निस्किनै रहेँ र म निस्किनै रहनेछु। जबसम्म मेरो सास जाँदैन तबसम्म म यो पहिचानको आन्दोलनलाई म मेरो तर्फबाट सधैँ सहयोग गर्नेछु। र मैले एउटा दुःखपूर्ण तरिकाले एउटा भन्नुपर्दाखेरि चाहिँ अहिले जुन किसिमको मुकुमलुङको विषय उठेको छ र मुकुमलुङ भनेको चाहिँ साँच्चै भन्ने हो भने हामी सबैले एउटा आस्था राख्ने ठाउँ हो।
मुकुमलुङमा किन आन्दोलन भइरहेको छ? केबल कार त विकासका कुरा हो, विकासको विरोध किन गरिरहेको छ? यो पहिचानवादी साथीहरू के विकास विरोधी हो त? यस्तै प्रश्नहरू, धेरै प्रश्नहरू चलिरहेको छ। तर विकास कस्तो हुन्छ, विकास कसरी गर्नुपर्छ भन्ने कुरा यो छिप्पिएका दुङदुङ्गे एमाले र काङ्ग्रेसका सरकारलाई अहिलेसम्म थाहा रहेन रहेछ। गम्भीर विषय यहाँ छ। एमाले र काङ्ग्रेसले झन्डै झन्डै 70 वर्षदेखि यो देशमा कुनै न कुनै रूपमा हालीमुहाली गरिरहेको छ, देश सञ्चालन गरिरहेको छ, सरकार चलाइरहेको छ। तर देश कसरी विकास हुन्छ, देशमा कसरी विकास गर्ने हो भन्ने कुरा यो एमाले र काङ्ग्रेसले पहिचानवादीसँग कोचिङ लिने बेला भएको छ। म यो खबरदारी गर्न चाहन्छु, तिमीहरूले हिजो अस्ति जारी गरेको 2072 को संविधानमा, संविधानको पहिलो पृष्ठमा लेखिएको छ यो देश समाजवाद उन्मुख देश हुनेछ भनेर। समाजवाद भनेको के हो? समाज होइन, समाजले चाहेको जस्तो देश बनाएर विकास बनाएर अगाडि बढ्ने भन्ने होइन। तर तिमीहरूले गरिरहेको विकासले आज केबल कार बनिरहँदाखेरि, आज पुलहरू बनिरहँदा त्यो केबल कारले त्यो समाजको भावनाहरू, त्यो समाजको स्वाभिमानहरू, त्यहाँको संस्कार संस्कृतिहरूलाई फाइदा पुगिरहेको छ कि घाटा पुगिरहेको छ? यो गम्भीर गरी सोच्नको लागि म आग्रह गर्न चाहन्छु। धेरैले भन्छ मुकुमलुङमा केबल कार बनाउँदाखेरि राम्रै त हुन्छ भनेर। त्यो विशेष गरेर लिम्बूहरूको मुन्दुमसँग जोडिएको, मुन्दुम पहिचानसँग जोडिएको पहाड हो। लिम्बूहरूले विशेष गरेर मूर्ति पुज्दैन। मुन्दुममा के भन्छ भने खोला नाला वन जङ्गल ढुङ्गाहरूलाई, देवी देउरालीहरूलाई लिम्बू समुदायले देवी देउराली मानेर पुज्ने गरिन्छ। अनि त्यही हामीले मान्दै आएको मुकुमलुङ पहाडमा सदियौं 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 वर्षदेखि हुर्किरहेका लाली गुराँसहरू त्यो हामीले पुजिरहेको लालीगुराँसको रुखहरू काट्ने एक ओली सरकार, तिमीलाई अधिकार कसले दियो? यो हामी सोध्न चाहन्छौँ। आज हामीले मान्दै आएका ती रुखहरू ढलान गरिरहँदाखेरि खबरदार, आज कुनै एउटा केबल कारको जग राख्न सक्लौ, तर भोलि गएर त्यो जग भत्काउनको लागि हामी जानु नपरोस्।
यो थियो ताप्लेजुङको पाथिभरामा केबल कार निर्माण हुँदै गर्दा स्थानीय पहिचानवादीहरूले गरेको आन्दोलन र उनीहरूले केबल कार केही सीमित व्यापारी र नेताहरूको फाइदा भन्दा समुदायको हित र समुदायको फाइदा, समुदायको पहिचानलाई संरक्षित गर्ने गरी आउनुपर्छ, विकास समाज उन्मुख हुनुपर्छ, व्यापारी पोस्ने खालको हुनुहुन्न भन्दै प्रश्न उठाउँदै गरेको आन्दोलन र विरोध प्रदर्शनको आवश्यकता र औचित्यबारे पारेको प्रकाश। यति नै बेला राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले अध्यादेश जारी गर्दा प्रतिपक्षलाई पनि साथ लिनु राम्रो हुने अभिव्यक्ति दिएका छन्। राष्ट्रिय सभा बैठकमा अध्यादेशले राजनैतिक माहौल तातेको भन्दै अध्यादेश मुख्यतः राज्य सञ्चालन सत्ताधारी शक्तिलाई सकारात्मक सहयोग पुग्ने गरी निर्माण गरिएको संवैधानिक संरचना भएको वामदेव गौतमको धारणा छ। संविधान बमोजिम के कति संख्यामा अध्यादेश जारी गर्न सकिन्छ भन्ने विषयमा कुनै बार बन्देज संविधानमा नरहेको भन्दै गौतमले अध्यादेश नानी बाबुहरूको घर पुतली खेले जस्तो विषय नभएको बताएका छन्। साथै उनले नेपालमा समाजवाद निर्माण गर्न सकिने, समाजवाद निर्माण गर्ने जिम्मेवारी आफूलाई दिए 10 वर्षमा समाजवादमा देशलाई अगाडि बढाउन नसकेमा आफूलाई मृत्युदण्डको सजाय दिन समेत राष्ट्रिय सभा सदस्य वामदेव गौतमले ध्यानाकर्षण गराएका छन्।
म अध्यादेश पक्षधर पनि होइन, विपक्षमा पनि लागेको छैन। यसको सैद्धान्तिक पक्ष थाहा छ। अध्यादेश मुख्यतः राज्य सञ्चालन सत्ताधारी शक्तिलाई सकारात्मक सहयोग पुग्ने गरी निर्माण गरिएको संवैधानिक संरचना हो। तर प्रजातान्त्रिक परिपाटी उल्लङ्घन नहोस् भनेर अध्यादेश जारी गर्न धेरै शर्तहरू पूरा गर्नुपर्छ। संविधान बमोजिम के कति सङ्ख्यामा अध्यादेश जारी गर्न सकिन्छ भन्ने विषयमा कुनै बार बन्देज संविधानमा छैन। तर यो नानी बाबुहरूले घरपुतली खेले जस्तो विषय पनि होइन। अध्यादेश जारी गर्दा प्रतिपक्षलाई पनि साथ लिनु राम्रो संस्कार मानिन्छ। तर यो सत्ताधारी पक्ष विपक्षका बीच रहेको व्यवहारमा भर पर्ने गर्छ। यस्ता विषयमा सदनको समय धेरै खर्च गर्नु उचित मानिँदैन। अहिले मुख्यतः हाम्रो राष्ट्रलाई चाहिएको विषय हो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद। यो दिशातिर कसैको ध्यान छैन, न सत्तापक्षको, न प्रतिपक्षको, न प्रमुख प्रतिपक्षको। यो संरचना निर्माण गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु, मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने, वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु। सकिन्छ, सारा संसार त्यसै गरेर गइरहेको छ, भोकै मर्ने स्थिति चाहिँ छैन कहीँ पनि। त्यसो भएर आजको आवश्यकता समाजवाद निर्माण गर्ने हो। पुँजीवादले समाजवाद निर्माण गर्छ, जन्माउँछ। सारा संसारभरि पुँजीवाद चाहिँ विकसित भएको छ। हाम्रो देशमा पनि पुँजीवाद आएर त्यो समृद्ध भएको छ। यहाँभन्दा अगाडि पुँजीवाद जान सक्दैन, यहाँभन्दा अगाडि जाने समाजवाद हो। तर हाम्रो देशको समाजवाद पुँजीवादसित सँगै बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीसित सँगै अगाडि बढ्ने हो, विकसित हुने हो। यो संरचना निर्माण गर्न सकिन्छ, समृद्ध समाजवाद निर्माण गर्न सकिन्छ। चाहिने यावत विषयवस्तु, श्रम, ज्ञान, विज्ञान र आवश्यक धन पनि हामी सँगै छ, हामी आफै निर्माण गर्न सक्छौँ। मैले ग्यारेन्टी फेरि पनि प्रस्तुत गर्न चाहन्छु, हामीसँग अहिले भर्खरै हामीले निर्माण गर्न चाहने हो भने हामीसँग 1400 खर्ब नेपाली रुपियाँ छ।
निकाल्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ। बाहिरबाट आधुनिक प्रविधि हामीलाई चाहिन्छ, त्यसलाई चाहिने वार्षिक 15-20 खर्ब अमेरिकी डलर हो, त्यो हामी कहाँ प्रत्येक वर्ष आइरहेकै छ। आगामी 10 वर्षभित्र नेपाल युरोपियन स्ट्यान्डर्डमा प्रवेश गर्न सकिन्छ। त्यसका निम्ति हामीसँग लगानी पुग्छ, प्रविधि ल्याइन्छ, देश विकासका निम्ति चाहिने साधन स्रोत सबै जुटाउन सकिन्छ। उपरोक्त अवस्थाका निम्ति खिचडी राजनीति परित्याग गर्नै पर्छ। यो खिचडी राजनीति भनेर भनेको के हो भने नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी दुईटा सिद्धान्त फरक छन् र कहिले चुनाव पनि सँगै गरेका छ, कहिले सरकार सँगै गरेको छ। जनताको बीचमा गएर त्यही भन्नुभएको हो। यदि जनताको बीचमा हामी फरक किसिमले गएका छौँ भनेर भने निर्माण पनि फरक किसिमले गर्नुपर्छ, जनताले जाँच्नुपर्छ हामी समाजवादको बाटोमा जान सक्छौँ होइन, समाजवाद निर्माण गर्न सकिन्न भनेर भने पनि जनताले जाँच्न पाउनुपर्दछ। त्यसो भएर यो माघे सङ्क्रान्तिमा खिचडी चाहिन्छ, तर अरू बेलामा यो खिचडी राजनीति चाहिँदैन, यसलाई बहिष्कार गरौँ र हरेक पार्टीले स्वतन्त्र ढङ्गले जनताको बीचमा जाने, आफ्ना विचार राख्ने, त्यो विचारको आधारमा सङ्गठन निर्माण गरेर साँच्चीकै निर्माण गरेर देखाउने यस्तो ठाउँमा चाहिँ हामी जानुपर्छ। राजनीति सपाट श्रमिक बच्चिया बनाउनको निम्ति लागि परौँ।
यो थियो पुँजीवादबाट नेपाललाई समाजवादतर्फ लग्नुपर्ने, समाजवादमा अगाडि बढ्ने मन्त्र, अस्त्र, पुँजी सबैको योजना आफूसँग रहेको र जिम्मेवारी नदिए 10 वर्षभित्रमा मैले समाजवाद उन्मुख नेपाल निर्माण गर्न नसके फाँसी दिनु भन्दै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले गराएको ध्यानाकर्षण र दलहरूलाई खिचडी राजनीतिमा नलाग्न भन्दै दिएको सुझाव। यता राष्ट्रिय सभामा नेकपा एमालेका तर्फबाट रहेका सदस्य गोपाल भट्टराईले देशमा लगानीको वातावरण सिर्जना गर्न र अर्थतन्त्र चलायमान बनाउन अध्यादेशलाई सरकारले सहारा लिनु परेको भन्दै सरकारको बचाउ गरेका छन्। विगतमा सदन बन्द गरेको भोलिपल्टै पार्टी फुटाउन अध्यादेश ल्याएको उदाहरण दिँदै उनले अध्यादेशको नियत सही हुनुपर्ने बताए। अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको विरोध गर्नु उचित नहुने धारणा समेत राष्ट्रिय सभामा नेकपा एमालेका तर्फबाट रहेका सदस्य गोपाल भट्टराईको धारणा थियो।
विधेयक अधिवेशन भएकोले संसदमा रहेका विधेयकहरू छिटोभन्दा छिटो पारित गर्ने पहल संसदको होस् भन्न चाहन्छु। साथै संविधान कार्यान्वयनको लागि बन्न बाँकी कानुनहरू सरकारले छिटोभन्दा छिटो सदनमा प्रस्तुत गरोस् भन्न चाहन्छु। यसको निम्ति सरकार र संसद दुवैतर्फको सक्रियता जरुरी छ। यसतर्फ सबैको ध्यान आकृष्ट गर्न चाहन्छु। संसद सुरु भएको पहिलो दिन अध्यादेशहरू प्रस्तुत भएका छन्। अध्यादेशको सन्दर्भमा छलफलको निम्ति प्रस्ताव प्रस्तुत भइसकेपछि छलफल गर्न पाएको भए हुन्थ्यो होला, तर अध्यादेश जारी नहुँदैदेखि सदन सुरु हुँदै गर्दा अतिरञ्जनापूर्ण तरङ्गहरू आएका छन्। यसकारण मेरो पनि त्यसतर्फ ध्यान नतानिने कुरै भएन। अध्यक्ष महोदय, संसद चलेको नचलेको समयमा तत्काल गर्नुपर्ने अत्यावश्यक कामका लागि अध्यादेश आउने हो। यी अध्यादेशहरूको कामका लागि अध्यादेशहरू कामका लागि आएका छन्। अन्तर्वस्तु के छन्, के कामका लागि आएका छन् र अन्तर्वस्तु के छन् भन्नेतिर भन्दा पनि किन ल्याइयो, ल्याउनै हुँदैन थियो भन्नेतिर केन्द्रित भएको देखिन्छ। सम्माननीय अध्यक्षज्यू मार्फत माननीयज्यूहरूलाई आग्रह गर्न चाहन्छु, विगतमा आज सदन बन्द गर्ने र भोलि अध्यादेश ल्याएर पार्टी फुटाउने काम भएको होइन र? अझ मलाई त अचम्म के लाग्छ भने अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको सबभन्दा बढ्ता विरोध गरेको छ। ल्याउनु हुँदैन थियो भन्न मिल्छ र अध्यक्ष महोदय, सरकारले जनतामा केही काम डेलिभरी दिनुपर्ने आवश्यकता देख्यो र यो अध्यादेश ल्यायो। सम्माननीय अध्यक्षज्यू, हामीले सदनमा भनेका हौँ, कानुन झन्झटिला भए विदेशी तथा निजी लगानीहरू आउन सकेन, छलफल महिनौ फाइलहरू महिनौ रोकिने लगायतका प्रक्रियागत झन्झट धेरै भयो, त्यसैले लगानीकर्ता आकर्षित हुन सकेनन् भन्यो। त्यसको निम्ति 7 दिनभित्र टुङ्गो लगाउनु पर्छ भन्दा बेठिक भयो र अध्यक्ष महोदय, संसदमा विचाराधीन कानुन फिर्ता नलिकनै अध्यादेश ल्याइयो भन्ने विचारहरू पनि आए। फिर्ता लिएर अध्यादेश ल्याइएको कुरा मन्त्रीज्यूले भन्नुभएको कुरामा मान्यज्यूहरूको ध्यान पुगेन्छ, त्यतातिर ध्यान जाओस् भन्न चाहन्छु। दशकौँदेखि चुनावी नारा बन्दै आएको दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नको लागि ल्याइएको अध्यादेशलाई धेरै उछाल कुद गरिएको छ। अहिले पनि यो समस्या जिउका तिउ राख्ने र चुनावी नारा बनाइराख्ने मनसाय भए मात्र यो समस्या समाधान हुन नदिने हो, नत्र भने एकपटकको लागि अव्यवस्थित बसोबासीहरूको लागि मुआवजा लिएर र दलित भूमिहीन सुकुम्बासीहरूको लागि सरल तरिकाले भूमि उपलब्ध गराउने कुरा विमति राख्नुपर्ने कुरा कहाँ छ? देशभरिमा हजारौं सहकारी संस्थाहरू क्रियाशील छन्। अधिकांश सहकारीहरू नियमसङ्गत नै चलेका छन्। केही गलत मनसायबाट सञ्चालित सहकारीहरूका कारण समग्र सहकारी क्षेत्र नै बदनाम हुने अवस्था आयो। त्यसैले प्रभावकारी नियमनकारी निकाय हुँदा नहुँदा र नियमन गर्ने कानुन समेत आवश्यक देखिएकोले नियमनको लागि अध्यादेश आएको छ। त्यसकारण यसै गरी अन्य अध्यादेशहरू पनि आएका छन्। सहकारी खास गरेर यी अध्यादेशहरू यत्तिकै लागू हुने पनि होइनन्। भोलि हामी यो अध्यादेशमा छलफल गर्न प्रस्ताव आउनेछ, छलफल गर्नेछौँ र प्रतिस्थापन विधेयक आइसकेपछि त हामीले छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउने हो।
यो थियो अध्यादेशको विरोध नगर्न, गुण या दोषका आधारमा सकारात्मक र नकारात्मक गतिविधिका आधारमा आलोचना र समर्थन गर्न भन्दै प्रतिपक्षी दलहरूलाई एमालेको तर्फबाट राष्ट्रिय सभा सदस्य रहेका गोपाल भट्टराईले दिएको सुझाव सहितको अभिव्यक्ति। यता नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य रहेका जगप्रसाद शर्माले अध्यादेशभित्र सकारात्मक कुरा हुँदाहुँदै पनि नियत प्रक्रिया र विधिमा त्रुटि रहेको धारणा राखेका छन्। सरकारले अध्यादेश तत्काल फिर्ता लिनुपर्ने सुझाव दिँदै उनले अध्यादेशहरू सकारात्मक रहेको भए पनि खतरनाक कुराहरू कतिपय समावेश गरेको भूमाफियाको पक्षपोषणमा सरकार लागेको आरोप माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य रहेका जगप्रसाद शर्माले लगाएका छन्।
विधेयक अधिवेशन बोलाउनुको ठिक 6 दिन अगाडि यतिका कानुनहरू विधेयक अध्यादेश मार्फत ल्याउनुको पछाडिको कारण र रहस्य के हो भन्ने कुरा गम्भीर ढङ्गले चारैतिर प्रश्न उठिराखेको छ। यसको औचित्य, यसको उत्तर सरकारले देला आफ्नो ठाउँमा, त्यो आफ्नो ठाउँमा छ। यसलाई ऐतिहासिक श्रृङ्खलाबाट पनि हेर्ने कोसिस गरियो भने चाहे हिजो परिवर्तनको आन्दोलनमा अहिले सरकारको नेतृत्व गरिराखेको नेतृत्व, त्यो परिवर्तनको बारेमा दिएको अभिव्यक्ति अथवा त्यतिखेरको नियति हेर्दा, चाहे अलि पछि आउँदाखेरि कम्युनिस्ट पार्टीकै दुई तिहाईको सरकार भएको बेला दुई पटक संसद विघटन गरेको श्रृङ्खला हेर्दा र अहिले यो अर्को बाटोबाट अध्यादेश ल्याउने मतलब जस्तो यो नियत हेर्दाखेरि स्वाभाविक हिसाबले के देखिन्छ भने कि केही गम्भीर प्रश्नहरू उठिराखेका छन्। यो कुरा म यहाँ जोरदार ढङ्गले उठाउन चाहन्छु र यो अध्यादेशहरूभित्र कतिपय सकारात्मक कानुन हुँदाहुँदै पनि नियतका हिसाबले, प्रक्रियाका हिसाबले र विधिका हिसाबले यो गलत छ। सरकारले यो फिर्ता लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, कतिपय यो अध्यादेशभित्रका कानुनहरू सकारात्मक छन्, ती सकारात्मक कुराले कतिपय थोरै खतरनाक कुराहरूलाई यसरी ढाकछोप गरेका छन् कि म यहाँ दुई चारवटा कुराहरू उल्लेख गर्न चाहन्छु। भूमि सम्बन्धीको कुरा, सुकुम्बासीहरूलाई जग्गा दिने कुरा ल्याइएको छ, सकारात्मक कुरा हो, तर हदबन्दी एक ढङ्गले फुकुवा गरेर जे ढङ्गले जस्तो सुकुम्बासीलाई जग्गा दिने कुरा उठाइएको छ र त्यसको साथसाथै हदबन्दी फुकुवा गर्ने कुरा जे उठाइएको छ, यसले भूमाफियाहरूको हातमा यो सरकार गएको त होइन भन्ने प्रश्न स्वाभाविक रूपमा उठाउन सकिन्छ, किनकि तथ्य छ। त्यस्तै यो कर राजस्व सम्बन्धी 50 लाखसम्मको, यसभन्दा पहिलाको व्यवस्था 50 लाखसम्मको कर नतिर्दा सिधै उसलाई मुद्दा लाग्ने र कानुनी कारवाही हुने प्रावधान थियो। त्यसलाई हटाएर अहिले 3 करोडमा सरकारले पुर्याएको छ। यसले राजस्व वृद्धिमा अथवा ढुकुटी वृद्धिमा र राज्यको राष्ट्रको राजस्व वृद्धिमा कसरी सहयोग गर्छ, यो एउटा खतरनाक कुरा। यो भित्र धेरै सकारात्मक कुराभित्र खतरनाक कुरा लुकेर बसेको छ। यसलाई हामीले कसरी बुझ्ने, यसले राष्ट्रको जनताको कसरी हित गर्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा, त्यस्तै बजेटका सिद्धान्त र प्राथमिकतामा 3 महिना पहिले छलफल गर्ने एउटा प्रावधान थियो। विकास गरेर ठुलो संसदहरूको माग, संसदको माग, मान्यहरूको माग अनुरूप यो प्रावधान अगाडि आएको थियो। यसलाई पनि हटाएर 1 महिना मात्र गर्ने एउटा प्रावधान अगाडि ल्याएको छ। यसले पनि जस्तो संसदप्रतिको, संसदहरूप्रतिको, सार्वभौम संसदप्रतिको सरकारको दृष्टिकोण के हो भन्ने कुरा प्रश्न उठाउँछ। त्यति मात्रै होइन, जस्तो सहकारी सम्बन्धी धेरै सकारात्मक कुराहरू होलान् आफ्नो ठाउँमा, तर संविधानले व्यवस्था गरेको सहकारी भनेको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझा रूपमा यसलाई हो र यो समाजवादको अर्थतन्त्र निर्माण गर्ने एउटा आधार हो। यो तीन खम्बे निजी, सामुदायिक र सहकारी भनेर जस्तो तीन खम्बे नीतिका रूपमा अगाडि सारेको थियो। यो सहकारी सम्बन्धीको एउटा कानुन बनाउन जे ढङ्गले सरकार खोजेको छ, विधेयक अगाडि जो ढङ्गले सारेको छ, प्रदेश सरकारसँग कुनै सरोकार नराखेर, स्थानीय सरकारसँग कुनै सरोकार नराखेर यो सवाल अगाडि उठाइराख्दाखेरि सङ्घीयताप्रतिको दृष्टिकोण सरकारको के हो भन्ने प्रश्न स्वाभाविक रूपले उठ्छ। तसर्थ यी सबै घटनाक्रमले ऐतिहासिक श्रृङ्खलाबाट हेर्दा, विधि प्रक्रियाका हिसाबले हेर्दा र सङ्घीयतालाई लागू गर्ने र त्यसलाई आत्मसात गर्ने कोणबाट हेर्दाखेरि सरकार इमान्दार छैन र इमान्दारितापूर्वक यो अध्यादेश ल्याएको छैन भन्ने कुरा धेरै तथ्यले पुष्टि गर्छन्। भलै कुरा यो विधेयकभित्रका कैयौँ सकारात्मक कुराहरू, सकारात्मक कानुनहरू जे छन् त्यसलाई ल्याएर यसलाई ढाकछोप गर्न त खोजिएला, पास त होला, तर नियत चाहिँ सही छैन भन्ने कुरा म राख्न चाहन्छु यो सम्बन्धी। दोस्रो कुरा मैले यहाँ के राख्न चाहन्छु भने योभन्दा अगाडिको सरकारले, अध्यक्ष महोदय, सुशासन, सामाजिक न्याय, समृद्धि, उत्पादन वृद्धि र रोजगारीको मुद्दा उठाएर त्यसलाई अगाडि लिएको थियो। हामीले देश बनाउने, राष्ट्र बनाउने कुरा गरिराखेका छौँ। देश राष्ट्र बनाउनका निम्ति तीनटा सह चाहिन्छ। एउटा सुशासन कायम गर्ने कुरा सायद चुनावको बेला सबै राजनीतिक दलहरूले प्रतिबद्धता जाहेर गरेको विषय हो। दोस्रो, हाम्रो 10 वर्ष पुग्यो यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति यसको संविधानको संशोधन आवश्यक छ भन्ने कुरा। तेस्रो, राष्ट्र निर्माण, समाजवाद निर्माणका निम्ति समर्पित भावनाको कुरा, एउटा पवित्र इच्छा शक्ति र समर्पित भावनाको कुरा, यो कुरा चाहिन्छ। यसलाई हेर्दाखेरि जस्तो सुशासनको बाटोबाट, सामाजिक न्यायको बाटोबाट सरकार विचलित भएको धेरै तथ्यले स्पष्ट पार्दछन्। किनकि विगत 6-7 महिनाको गतिविधि क्रियाकलाप हेर्दाखेरि भ्रष्टाचारीहरू कारवाही परेको पनि हामीले देख्दैनौँ। भ्रष्टाचारका फाइलहरू खोलेर त्यसलाई छानबिनको प्रक्रिया अगाडि बढाएको पनि जस्तो हामीले देखिराखेका छैनौँ। र कतिपय घटनाक्रमले त यस्तो देखाउँछ कि आफ्नालाई जसरी पनि जोगाऊ, अरूलाई जसरी पनि फसाऊ भन्ने सरकारको नारा भएको कुरा पुष्टि हुन्छ। घटनाक्रमले, तथ्यले त्यो कुरा पुष्टि गर्छ। तसर्थ सुशासनको बाटोबाट, सामाजिक न्यायको बाटोबाट र उत्पादन वृद्धि र रोजगारी सृष्टिको बाटोबाट सरकार विचलित हुन त खोजेको होइन भन्ने प्रश्न स्वाभाविक रूपले उठाउन सकिन्छ। यो प्रश्न पनि म यहाँ उठाउन चाहन्छु र त्यसको साथसाथै यहाँ मैले अर्को कुरा के पनि चाहिँ उठाउन चाहन्छु भने कि यति बेला सरकारले हामीले देखिराखेका छौँ राज्यको ऋण झन्डै 25 खरबबाट बढेर 26 खरब पुग्न थालिसक्यो। पुँजीगत खर्च वृद्धि खर्च कति भयो भन्ने कुरा हेर्दाखेरि त्यसको डाटा तथ्याङ्कमा गएर हेर्दाखेरि त्यो पनि सन्तोषजनक छैन। त्यसको साथसाथै राजस्व वृद्धिको कुरा उठ्दा हेर्दाखेरि पनि त्यो पनि कुनै सन्तोषजनक छैन। यसले स्वाभाविक रूपमा दुई तिहाईको सरकार बनिसकेपछि जसरी राष्ट्रलाई लिने एउटा प्रतिबद्धता कमिटमेन्ट पहिला गरेको देखिन्थ्यो, त्यो आफैले गरेको प्रतिबद्धताबाट पनि जस्तो सरकार पछि हटेका विभिन्न तथ्यहरूले देखाउँछन् भन्ने कुरा मलाई लाग्छ।
यो थियो नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य रहेका जगप्रसाद शर्माको अभिव्यक्ति। सरकारले अध्यादेशभित्र केही सकारात्मक कुराहरू ल्याए पनि बाटो गलत भएको, विधि पद्धतिमा त्रुटि रहेको र सरकार गलत बाटोबाट अगाडि बढ्ने भन्दा पनि देश र जनताको हकहितको पक्षमा लाग्नुपर्ने भन्दै दिएको सुझाव। यता उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले निर्माण व्यवसायलाई सरकारले अघिल्लो वर्षको भुक्तानी दिइसकेको स्पष्ट पारेका छन्। अघिल्लो सरकारले बोकाएको भुक्तानीको दायित्व पुरा गरेको र अब विधि प्रक्रिया पुरा गरेर भुक्तानी माग्न आउने जो कसैलाई पनि भुक्तानी दिन सक्ने अवस्थामा सरकार रहेको र आर्थिक गतिविधिलाई चलायमान बनाउने अभियानमा सक्रिय रहेको अभिव्यक्ति उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले दिएका छन्।
कसैले चाहिँ रीतपूर्वक भुक्तानी माग्छ भने उसले सहज ढङ्गले भुक्तानी पाउने, भुक्तानी दिन सकिने त्यो अवस्थामा आइसकेका छन्। त्यस कारणले म साथीहरूलाई, फैजासँग म सम्बन्धित साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि भुक्तानी दायित्वको विषय चाहिँ आजको भन्दा पनि हिजोको प्रसङ्ग थियो। अब त्यो दायित्वबाट सरकार करिब बाहिर निस्किएको छ, त्यो दायित्व सरकारले पुरा गरेको छ भन्ने म राख्न चाहन्छु। जहाँसम्म अब भुक्तानी क्लेम गर्नका निम्ति बिल सबमिट गर्ने बित्तिकै भ्याट बुझाउनुपर्छ। भ्याट बुझाएपछि चाहिँ कहिले भुक्तानी पाइन्छ, पाइन्छ कि पाइँदैन भन्ने आशंकाले पनि मान्छेहरूले भुक्तानी पाउनुपर्ने त हो, तर भुक्तानी क्लेम गरेका छैनन् भन्ने जुन चर्चा हुने गरेको छ, यो चर्चालाई मैले त्यति सान्दर्भिक देख्दिनँ। किनभने सरकारले गत वर्षको दायित्व समेत पुरा गरेर, भुक्तानी दायित्व समेत पुरा गरेर अब जुन कुनै निर्माण व्यवसायहरूले आफूले दाबी गरेको भुक्तानी पाउनुहुन्छ भनेर सरकारले भनिरहेको छ भनेदेखि अब चाहिँ बिल सबमिट गर्ने बित्तिकै भ्याट बुझाउनुपर्छ। भ्याट बुझाएपछि चाहिँ त्यसपछि भ्याट बुझाइसकेपछि त्यसपछि कहिले पाउने हो कहिले नपाउने हो भन्ने चाहिँ चिन्ता हुन्छ। यो चाहिँ सान्दर्भिक विषय हो। भने भ्याट त राज्यको त्यो चाहिँ इन्कम हो नि, भ्याटमा त कसैको दाबी लाग्दैन नि, त्यो त सब्मिट गर्नै पर्छ। त्यस कारणले भ्याट सबमिट गर्नु पर्यो भन्ने यो तर्कमा म कुनै दम देख्दिनँ। दोस्रो कुरो, रीतपूर्वक क्लेम गरिएका भुक्तानीहरू बाँकी रहनन्, बाँकी छैनन्, बाँकी रहँदैनन्। त्यस कारणले यो चाहिँ सच्चाइ चाहिँ सम्प्रेषित होस् भनेर म आग्रह गर्न चाहन्छु। रीतपूर्वक गरिएको दाबी, भुक्तानीको दाबी पुरा भएको छ, बाँकी रहँदैन। अब यसबाहेक चाहिँ यो रियल इस्टेटको सन्दर्भ छ। रियल इस्टेटका सन्दर्भमा अलिकति एउटा समस्या जरुर हाम्रो वास्तवमा चाहिँ एउटा ब्याङ्कको ल्यान्डिङको एउटा महत्त्वपूर्ण हिस्सा यो सेक्टरमा चाहिँ लगानी भएको छ भन्ने कुरा सत्य हो र यो चलायमान हुन नसक्दाखेरिमा त्यसको इम्प्याक्ट टोटल इकोनोमीमा पनि परिरहेको छ भन्ने कुरा पनि सत्य हो। तर म सँगसँगै के राख्न चाहन्छु भने यस विषयमा त्यो चाहिँ कारोबारीहरूलाई, घर जग्गाका कारोबारीहरू, रियल इस्टेट बिजनेसमा संलग्न व्यवसायहरूलाई मात्रै चाहिँ धारे हात लगाएर गाली गरेर जिम्मेवारी पुरा हुन्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि त्यो व्यवसायहरूले ब्याङ्कमा त उनीहरूले चाहिँ ब्याङ्कको प्रणाली अन्तर्गत ऋण क्लेम गरे होलान्, ब्याङ्कले चाहिँ जाँचबुझ गरे होला, दिन मिल्ने नमिल्ने हेरे होला, टाइमली पेब्याक हुन्छ हुँदैन भन्ने विश्लेषण गरे होला, यो बिजनेस सक्सेस हुन्छ हुँदैन भन्ने कुरा क्यालकुलेट गरे होला, त्यसको आधारमा दिए होला नि त। उसले ऋण दिँदाखेरिमा चाहिँ पनि त जो कसैले जुनसुकै ऋण माग्दा त पाउँदैन, रियल इस्टेटले हाउसिङ सेक्टरमा पनि भएको इन्भेस्टमेन्टमा त ब्याङ्कले चाहिँ त्यो चाहिँ गरे आउँछ। त्यस कारणले स्वाभाविक रूपमा यो एउटा समस्या हो। रियल इस्टेट क्षेत्रमा जुन प्रकारको समस्या छ, यो समस्यामा कसरी चाहिँ समस्या गरेर कसरी समाधान खोज्ने भन्ने यो साझा विषय हो। व्यवसायहरूको पनि विषय हो, ब्याङ्कर्सहरूको पनि विषय हो र सँगसँगै सरकारको पनि विषय हो। सरकारले पोलिसीबाट सम्बोधन गर्नुपर्छ, सरकार त्यसका निम्ति अग्रसर हुनुपर्ला। ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कले सम्बन्धित ब्याङ्कहरूले त्यसमा चाहिँ आफ्नो ठाउँबाट सहयोग सहजीकरण गर्नुपर्ला, त्यो चिज गर्नुपर्ने कुरा हो होला। व्यवसायहरूले पनि कर्तव्यपरायण भएर चाहिँ प्रचलित कानुनी व्यवस्था अन्तर्गत काम गर्नुपर्ने होला त्यो चिज। त्यस कारणले जोइन्ट इफोर्टबाट यो सेक्टरमा जुन प्रकारको चाहिँ समस्या छ त्यो समस्या समाधान गर्नका निम्ति प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ठेक्का पट्टाको भुक्तानीमा समस्या नरहेको र अर्थतन्त्रलाई चलायमान बनाउन, शिथिल अर्थतन्त्रलाई गतिशील बनाउँदै देशलाई समृद्ध बनाउन सबैको सहकार्य र हातेमालो आवश्यक हुने भन्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले दिएको थियो यो अभिव्यक्ति। यता नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले 6वटा अध्यादेश ल्याएर वर्तमान सरकारले अर्थतन्त्रका समस्या समाधानमा चिन्ता प्रकट गरेको बताएका छन्। पछिल्लो 20 वर्षको निजी क्षेत्रको समस्या वर्तमान सरकारले सम्बोधन गर्न खोजेको दावी उनको छ। अघिल्लो सरकारले लगानी सम्मेलनको समयमा लगानी सहजीकरणका लागि अध्यादेश मार्फत ल्याएका कानुन कार्यान्वयनको लागि 7 महिना हुँदा पनि नियमावली बन्न नसकेको भन्दै अर्थतन्त्रलाई गतिशील बनाउन, व्यावसायिक वातावरण बनाउन थप भूमिका खेल्न समेत सरकारलाई नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले ध्यानाकर्षण गराएका छन्।
हामी यसरी अर्थतन्त्रमा शिथिलता आउनु, देश चलायमान हुन नसक्नुको पछाडि सबभन्दा ठुलो कारण भनेको अस्थिर सरकारै भन्छु म। किनभने 35 वर्ष भयो बहुदल आएको यो देशमा र आजसम्म कुनै पनि एउटा सरकारले 5 वर्ष चलाउन सकेको छैन। सुरुवाती दिनमा आफ्नो सरकारको आफ्नो पार्टीको आफ्नो समस्याले गर्दाखेरि बहुमत आएको सरकार पनि मिडटर्म पुलमा गएको हामीले देखेँ। त्यसपछि लगातार कुनै पनि सरकारले 5 वर्षको सरकार दिन सकेन। कुनै एउटा कुराको पछि लाग्दा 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 जब त्यसको कार्यान्वयन गर्ने बेलामा सरकार परिवर्तन, कर्मचारी परिवर्तन गर्दाखेरि म एउटा जोड के दिन चाहन्छु भन्दाखेरि स्थायी सरकार चाहिन्छ। त्यसको लागि संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ त्यस कुरामा ध्यान दिनुपर्ने मैले देखेको छु। अर्को कुरा अब सकारात्मक पक्षतिर जाऊँ होइन, र हामी उद्योग वाणिज्य, हामी नेपाल चेम्बर अफ कमर्स, उद्योग वाणिज्य महासङ्घ, सिएनआईले बारम्बार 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 देशका समस्याहरू, व्यापारी उद्योगपतिहरूको समस्याहरूलाई हामीले धेरैपल्ट सरकारमा घचघच्यायौँ। सरकारले यो करिब करिब 10, 15, 20 वर्षदेखि यही सिलसिला चलिरहेको थियो। एउटा कानले सुन्ने अर्को कानले उडाउने त्यस्तो खालको हामीले देख्यौँ वातावरण। तर एउटा अघि अर्थमन्त्रीले भन्नुभयो, अकस्मात यसपालि सरकारले 6वटा अध्यादेश ल्याएर एउटा के प्रमाणित गरिदिएको छ भने सरकार पनि चिन्तित छ अहिलेको अवस्थामा। अहिलेको अवस्थालाई देखेर यो जुन किसिमको जटिल अवस्थालाई समाधान गर्नको लागि यी अध्यादेशहरू ल्याएर वातावरण, व्यवसाय गर्ने, उद्योग गर्ने वातावरणलाई सहज गर्न जुन ल्याएको छ त्यो एउटा सकारात्मक पक्ष हो। तर त्यसको साथसाथमा म के भन्न चाहन्छु भने अध्यादेश त आयो, तर नियमावली बन्न फेरि समय लाग्ने हो कि जबसम्म त्यो नियमावली बन्दैन तबसम्म फेरि कार्यान्वयन हुँदैन भन्दाखेरि कुरा त्यही जान्छ। आजभन्दा करिब 7 महिना अगाडि प्रचण्ड सरकारको पालोमा यो लगानी सम्मेलनभन्दा अगाडि एउटा अध्यादेश ल्याएको थियो, लगानी सम्मेलन लगानी सहज गर्नको लागि। तर त्यो अध्यादेश आएको 7 महिना भयो, आजसम्म नियमावली बनेको छैन, नियमावली आएको छैन र त्यो कार्यान्वयन भएको छैन। त्यसै प्रकारले यो 6वटा अध्यादेश पनि जुन आएको छ यसको पनि कार्यान्वयन पक्ष चाँडैभन्दा चाँडै अगाडि बढाउनको लागि नियमावली अति जरुरी म देख्दछु।
यो थियो नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले सरकार निजी क्षेत्रको समस्या समाधानमा लाग्न थालेको भन्दै अध्यादेशको पक्षमा गरेको समर्थन। चाहे पाथिभरा केबल कार निर्माणमा स्थानीयले गरिरहेको विरोध र आन्दोलन होस्, चाहे व्यवसायीले सकारात्मक व्यावसायिक वातावरणका लागि गरिरहेको आह्वान, अनि नागरिकले उत्पादनमुखी अर्थतन्त्रमा जोड दिँदै देशमा बस्न मिल्ने, बाँच्न पाउने वातावरण होस्, स्थायी रूपमा सरकार बनोस्, राजनीति देश र जनताको मन्त्र बजाएर राज्यकोषमाथि लुट्ने अभियान नबनोस् भन्दै गरेको ध्यानाकर्षण। यी सबै कुरामा राजनीतिज्ञ, शासक प्रशासक गम्भीर बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।